अब भन त त्यहाँबाट। साथीहरू,
के भन्नु भन्नु चाहिँ आयो भन्नु।
हाम्रो चाहिँ नयाँ माइक हो कि, त्यही भएर बिहान बिहानै त्यसलाई सुरुवात गरिदिएको। के कस्तो सुनेको छ त्यो चाहिँ हामीलाई थाहा छैन। I hope राम्रै सुनिएको छ होला। एउटा माइक चाहिँ उसले बोकेको छ, देखाऊ बोल त। हेलो हेलो गुड मर्निङ भन। हामी चाहिँ बिहान बिहानै यति कालिएर हाँस्दैछौँ। अनि अहिले चाहिँ हामी काममा गएको हो। अनि तपाईँहरू के कस्तो सन्चै सुबिस्तै हुनुहुन्छ होला साथीहरू?
ओ कपाल
म यहाँ यसलाई चेप्छु ल। चेप न मलाई यसलाई यहाँ कता, तिमी यहाँ चेप त राम्रो आउँछ कि। अनि चाहिँ यो यस्तो यसको चाकमा लगाउने उयो ठेडी पनि हुँदो रहेछ कि साथीहरू।
चाकमा लगाउने
त्यो लगाउँदा चाहिँ यस्तो अप्ठ्यारो हुँदो रहेछ, फोन बोक्नु यस्तो अप्ठ्यारो हुँदो रहेछ। अनि बिहानै आज चाहिँ क्या कमेडी सपना देख्दै गएको हो,
सपनामा बोलिए भन्नु न।
सपनामा बोल्दै थिएँ अरे, तर त्यो चाहिँ मलाई थाहा भएन। अनि आज चाहिँ हामीले यो माइकले चाहिँ उता
भयो नजाने ए
नजाने उता चाहिँ आज के के गर्छौँ भनेर तपाईँहरूलाई देखाउँछु।
नदेखाउनु न, मन लाग्छ कि।
अनि हामी चाहिँ आज चाहिँ माइक छ। I hope यो पछाडि चाहिँ गीत त्यस्तो मजाले सुनिँदैन होला लाग्छ है मलाई चाहिँ, किनभने चाहिँ अब पहिले त अब त्यो फोनको फोन हुन्थ्यो नि त, त्यही भएर सुनिन्थ्यो। अनि अब माइकले चाहिँ अलिक सेभ गर्छ होला भन्ने मलाई लागिरहेको छ। अनि अर्को के कुरा भन्नु छ भने नि साथीहरू, तपाईँहरूलाई थाहा छैन होला मेरो बर्थडे चाहिँ आउँदैछ। कसैले वास्तै गर्दैन, न मेरो घरको मान्छेले वास्ता गर्छ, न मेरो साथीभाइले वास्ता गर्छ। कुनै साथीभाइलाई त मेरो बर्थडेको नाम निशाना पनि थाहा छैन होला। कसैले 5 गते हो भन्दै मलाई सोध्छन् मेरो बर्थडे कहिले हो, मलाई सोध्छन्। साथीभाइको के काम भयो, साथीभाइलाई मेरो बर्थडे नै थाहा छैन। अनि एउटा चाहिँ पछाडि पछाडि आउँदैछ, नलाउने तिमी बोलेको चाहिँ छैन, लाउ त यो उयोमा लगाऊ, बक्सभित्र लगाऊ।
के हो?
अनि चन्दा मलाई बादल एकछिन ल, के हो क्या त्यही हो साथीहरू, तपाईँहरूले पनि मेरो बर्थडे विस गरिदिनु होला धेरैभन्दा धेरै धेरै धेरै। अनि मेरो बर्थडे कहिले भन्नुहुन्छ भने चाहिँ मेरो बर्थडे चाहिँ असार 17 गते हो। अनि म चाहिँ असार 17 गते चाहिँ धरान आउँदैछु। If you guys interested कि मसँग भेट्नु चाहनुहुन्छ या धरानबाट कोही मेरो भिडियो हेर्नुहुन्छ र मसँग भेट्न चाहनुहुन्छ भने चाहिँ प्लिज गाइज मलाई इनबक्स गर्नु होला टिकटकमा, अनि भेट्न सक्नुहुन्छ, त्यही भन्न चाहे। अनि के भन्नु अरू त त्यस्तै हो साथीहरू। हाम्रो म्याडमजी चाहिँ सेक्सी भएर के बिहान बिहानै निन्द्रामा उठेर कुदेछिन्। म चाहिँ बिहान पखाल पुखुल गरेर कुदेको। अनि यहाँ चाहिँ कस्तो खतरा एभोकाडो फलिरहेछ, आँप पनि कस्तो रेड कलरको फलेछ कि त्यहाँ त। जिन्दगीमा पहिलोपटक रेड कलर भन्नु कि कुन कलर भन्नु हौ त्यसलाई, रेड कलरको आँप फलेको देखेको। अनि कलेजी कलरहरू उसले भनेको। अनि साथीहरू अर्को के कुरा भन्नुहुन्छ भने अब छिटै स्ट्यान्ड पनि किन्छु होला म। अनि मेरो बर्थडेको चाहिँ गिफ्टहरू आइसकिसक्यो। मेरो मम्मीले चाहिँ मलाई क्युआर हालिदिइसक्नु भइसक्यो। अनि अब चाहिँ अरूले हालिदिन बाँकी नै छ। अनि बिहान सुबह सुबह मैं ऐसे वीडियो बना रही हूँ और लोग मेरे को अच्छे से देख रहे हैं, क्यों देख रहे हैं मुझे पता नहीं है, पर देख तो रहा है वहाँ पे। अनि म चाहिँ साथीहरू केटीहरूको पनि सुधार केन्द्र हुँदो रहेछ यार, तर हामी चाहिँ सुधार केन्द्र भन्ने कुरा चाहिँ मैले यहाँ आएर दमकमै आएर थाहा पाएको है। मलाई थाहा पनि थिएन केटाको सुधार केन्द्र हुन्छ र केटीको सुधार केन्द्र हुन्छ भन्ने कुरा थाहा थिएन। तिमीलाई थाहा थियो? तर अर्को कुरा भनेको मैले यहाँ आएर के थाहा पाएँ भने सहरमा बसेपछि चाहिँ यो जाठाले चाहिँ साह्रो यहाँ कम्ती खेतमा टुप्पाको छ, कति झम्टिँदैन। काल लिन्छ हो। आँप कस्तो येल्लो कलरको पाकेको त माथि हेर्नु। अनि अझ के हो, यो कुकुरले चाहिँ कस्तो जोडी खोजेको होला। सपनामा त साथीहरू यस्तो धेरै मेला लाग्दै थियो, यस्तो धेरै मेला लाग्दै थियो। ओ my God, कस्तो बबाल मेला लाग्दै थियो क्या। कपाल चाहिँ मेरो यो कपालै मन पर्दैन, यस्तो चाहिँ के झरेको, यस्तो बाबर भूतले कपाल भन्छ है।
फेरि
यहाँ हेर न यो कपाल चाहिँ कस्तो कटु हौ। ए कटु नै देखाएर कथा देखाउँछ तिम्रो। ब्ल्याक ब्युटीको कटु हेर, यतिखेर हेर। तर मेरो कपाल चाहिँ हेर न यहाँ छ, यहाँभित्र चाहिँ कस्तो राम्रो फुल छ क्या। जुसी कपाल आउन भन्छ अरे फेरि एउटीले चाहिँ। उसको कपाल चाहिँ ऊ चाहिँ झ्याप्पै हुन्छ नि, सुइँ कपाल फालेर ड्याम्म सुत्दिन्छ क्या, म चाहिँ सक्दिनँ। लु फुल लभर भएपछि यस्तै हो साथीहरू। नि यहाँको पपैयाको बोट चाहिँ काटिदिनु भएछ। मलाई चाहिँ ऊ त्यो फुल मनपर्छ क्या, सेतो सेतो त के, मलाई प्रायः सबै फुल मनपर्छ। तपाईँहरूले पनि देखिराख्नु भएको छ, कतिपयले मेरो भिडियो हेर्नुहुन्छ भने तपाईँहरूले देखिराख्नु भएको हुन्छ नि, म फुल टिप्दै कानमा सिउ टिप्दै फुल टिप्दै कानमा सिउ टिप्दै हिँड्छु भन्ने कुरा। कति धेरै कुकुरहरू के यो संसारमा, भगवान्, बरु मान्छेको जनसङ्ख्या हुनु नि हो यति धेरै, के साह्रो कुकुरको जनसङ्ख्या मात्रै हौ। यो घरमा झन् दुईवटा कुकुर छ, यो घरको कुकुरको गु गनाएको नि, उफ, कुकुरको गु गनाएको नि, उफ, उयो भुइँभरि लेतर लेतर बनाएको, उफ, साह्रो नमिठो गनायो यार। अनि बाहिर निकाल्छ नि त उनीहरूले। आइ छ्या, कस्तो गनायो यार। अनि के भन्नु, तपाईँहरूले चाहिँ एकदम धेरै माया कम्ती गर्नु थाल्नु भएको छ साथीहरू, एकदम धेरै माया गर्नुपर्ने हुन्छ। भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब अनि बेल घन्टी अन गर्न नबिर्सिनु होला। मैले त्यस्तो धेरै कन्टिन्यू दिनु सकेको छैन क्या युट्युबमा, किनभने मलाई किन किन आजकल उयो लाग्दैन क्या, भिडियो बनाउन इन्ट्रेस्ट नै लाग्दैन। त्यही भएर बिचरा परेवाको बच्चा हेर त्यो खेल खत्तम भएछ। अनि त्यही भएर इन्ट्रेस्ट पनि लाग्दैन। कस्तो राम्रो जग्गा हेर न यहाँ चाहिँ, इन्ट्रेस्ट पनि लाग्दैन कि, अनि त्यही भएर चाहिँ अलिक गाह्रै छ साथीहरू। के भएर मलाई इन्ट्रेस्ट नलागेको हो। अहिले चाहिँ हामी मेन रोडमा आइसकिसक्यौँ। दिउँसो चाहिँ काम के छ, काम गर्नै मन लाग्दैन यार। काम नगरी माम मिल्दैन, माम नखाई दाम आउँदैन भने जस्तै भयो नि। गाह्रो छ यो संसारमा पैसा बेगर बस्नु। लुगा पनि जाबो यत्रो माइक टाँसिएको छ के, लुगा ड्यामडुम सबै उतै तान्छ यार। अनि यो बिहान बिहान सिटीवाला अङ्कलहरू कहाँ गएको होला सबै। कत्रो फर्सी बोकेको क्या शङ्खे किरा, उसको एयरपोर्ट है, शङ्खे किरा चाहिँ उसको एयरपोर्ट हो नि साथीहरू। एकचोटि अस्ति ब्यागबाट के झरे जस्तो केटीले त शङ्खे किरा छ,
भाइरल चटपटे।
तर टक्क चटपटे चाहिँ यहाँ छ। आमामा अस्ति त झन्डै गर्मीको समयमा चाक पोलेर मऱ्यो है।
यार मलाई त
तर मिठो चाहिँ ओभर मिठो त टक्कै नै छ। अनि
3x।
3x र 2x लागेको थियो भने
त दिमागै रहन्छ।
बिया बोराको पनि हामीले ट्राई चाहिँ मैले चाहिँ ट्राई गरेँ, उसले चाहिँ ट्राई गरेको छैन। उसको चाहिँ मलाई ठिक ठिकै लाग्यो, त्यस्तो यहाँको जस्तो ट्वाक्क होइन। बिया बोरा बिया खाएको छैन नि तिमीले, यहाँको खाएको अर्को सायाले दिएको थियो क्या मलाई।
अनि हामी चाहिँ काम गर्ने जग्गामा आइसक्यौँ। अनि आज चाहिँ म तपाईँहरूलाई देखाउँछु हाम्रो काम गर्ने कतिको कम्प्लिट भयो भनेर। अस्तिदेखि देखाउँछु देखाउँछु भनेको कथै मात्र भयो, आज चाहिँ साँच्चीकै देखाउँछु। सो अनि अहिलेको लागि चाहिँ यहीँ पज गरौँ होला, अनि भरेतिर भेटौँ भन्दै अहिले चाहिँ स्टे ट्युन है गाइज। साथीहरू, यहाँ चाहिँ होइन, हजुर अर्डर भइसक्यो फ्रुटी। गाइज, यहाँ चाहिँ हेर्नुहोस् न, यो चाहिँ हो हाम्रो चिसो। यहाँ चाहिँ आइस लगाएको छ। अनि यो के भन्नुहुन्छ भने यो चाहिँ फ्रुटी हो क्या साथीहरू। अनि यो र यो स्ट्र पनि सेम मिलेको। वाउ, हाँ? हाम्रो मेम साहब चाहिँ यहाँ हुनुहुन्छ। मिठो हुन्छ नि फ्रुटी, मिठो नभए त कस्तो हुन्छ। म चाहिँ पुरा आजकल फ्रुटी लभर भएको छु हो साथीहरू। हिजोको भ्लगमा पनि हेर्नुभयो होला, मैले पुरा फ्रुटी खाएको छु। म चाहिँ एउटा आइस खान्छु ल, देखाऊ यस्तो खान्छु। ओइ माकुरो यार, ओ यहाँ हेर न हौ, माकुरो लिएरै माकुरो लिएरै।
सुनिँदैन होला हौ।
छाला बन्ने त्यति 1 2 3।
हो, उठेर नबोलेको।
तर हामी राई लिम्बूको लागि जाठा is common word के साथीहरू। हाँसी छ हामीले, मलाई चाहिँ त्यस्तो लाग्छ, तिमीलाई त्यस्तो लाग्दैन?
अँ। अँ।
को हुन्छ,
खाँदैछु भरे।
दामी भयो ल, त्यस्तो चिसो आइहाल्छ। लु लु, मुखमा लगाएको आइस पनि, मुखमा लगाएको आइस पनि निकाल्दै हाँस्छ अनि के भन्नु छ र। उलु लु मजा हुन्छ र।
आइस चाहिँ बिग्रेको छैन कि।
बिल्डिङलाई त दिएको छ हजुर। त्यो अङ्कलले त कत्रो रक्सी खाएको साथीहरू। साथीहरू, अहिले चाहिँ मेरो चिया खाने टाइम भइसकिसक्यो, चिया पिउने टाइम। अनि यस्तो गर्मीमा पनि चिया पिउँछ भन्नुहुन्छ होला, मेरो पसिना सरी भइरहेछ, तर पनि म चिया पिउन लागिराखेको छु। अनि चिया लभर हो नि त म साथीहरू, त्यही भएर चाहिँ म एनी how any time चिया पिउँछु। जतिखेर जति नै मैले पानी खाए पनि जे खाए पनि म चाहिँ के भन्छ गर्छु, के गर्छु, चिया पिउँछु। अनि बुने चाहिँ घर गयो, म एक्लै छु भनेर म एक्लै जानुपर्ने। हिजो मैले उसलाई छोडेर गएको थिएँ, आज उसले मलाई छोडेर गयो।
अनि मेरो चाहिँ फेरि मुखमा घाउ निस्किन थालेछ क्या साथीहरू, कस्तो गाह्रो, यस्तो घाउ निस्केको होला। मलाई कति रिस उठ्छ मेरो घाउ निस्क्यो भने चाहिँ साह्रै गाह्रो हुन्छ कि। अस्ति गालामा निस्क्यो थियो, अहिले चाहिँ गिजामा निस्केको छ फेरि। What the hell? साथीहरू, म चाहिँ माथि गएको, माथि देखाउनु गएको, तपाईँहरूलाई चाहिँ मैले देखाउँछु भनिरहेको थिएँ नि त। अनि मेरो यहाँ माइक चाहिँ बुनेर लगेर गइसक्यो, त्यही भएर आमा माथिको नजरा देखाइदिनु अरे हौ, यहाँको नजरा देखा दूंगी मैं आज। यो चाहिँ खास के हो? यो चाहिँ कसरी बस्ने हो र? यसरी यहाँ माथि चढेर यहाँ बस्ने हुन्छ? ए कुर्सी पनि खाल खालको कुर्सी हुँदो रहेछ भाइ। आन्टीको फोन चाहिँ खेल खतम भएछ, अन्त मैले मेरो फोनबाट बनाएको। अनि यहाँ चाहिँ पुरा काम चलेको छ। यो के भन्छ यो माथिको आमा, यो व्हाइट कलरको यो के लगाएको यो? जक्सन?
जिप्सन।
ए जक्सन,
जिप्सन, जक्सन होइन, जिप्सन।
जिप्सन लगाइसकेको रहेछ। यता चाहिँ दामी छ क्या, चिसो हावा छ क्या यहाँ चाहिँ, चिसो हावा आउँछ। अनि आँप चाहिँ उता फलेछ, तपाईँहरूलाई देखाउँछु ल म भित्र कस्तो देखेछ। त्यो चाहिँ यहाँ पर छ माइक आइफेको गाइजहरू चाहिँ त्यही छ। अनि यहाँ चाहिँ ताम तमाम छ, यस्तो रड्डी।
काम के छ र? भेट्ने ठाउँमा छैन। यो लौरोले हान्नु न बारेर।
सेट। यो चाहिँ किचन हो, किचन चाहिँ बन्दैछ। यहाँ चाहिँ ट्याङ्की राख्ने, औ कस्तो हानिदिएको यहाँ। यहाँ चाहिँ ट्याङ्की राख्ने होला है मलाई लागे अनुसार चाहिँ। यहाँ मुनि चाहिँ हाम्रो माछा फ्राईको किचन छ। अनि यहाँ चाहिँबाट जान्छ धुवा माथि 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 जान्छ। अनि यहाँ देख्न सक्नुहुन्छ कस्तो बबाल देखिएको क्या उता पछाडि चाहिँ। अनि यहाँ अनि म चाहिँ यहाँ छु। कस्तो क्या माइक चाहिँ बुनेले लगेछ क्या, ब्याग लग ल भनेको थियो, अन्त ब्यागमै थियो नि त। अहिले भिडियो गर्नु भने त सुइक सुइक सुइक। यस्तो माथि चाहिँ कस्तो खप्पिस गरेर पो लाउनु पर्दो रहेछ त भाइ। कत्रो कत्रो यो बत्तीको लागि चाहिँ यस्तो गर्नुभयो। देख्न सक्नुहुन्छ यस्तो दाईहरूले चाहिँ दुईजनाले मात्रै गर्नुहुँदैछ। अनि यहाँ आमाहरू आउनुहुन्छ, दाईहरू आउनुहुन्छ। यता यो चाहिँ काउन्टर हो है। अनि यो चाहिँ किचन हो, यो किचन हो। अनि यो चाहिँ बाल्कनी, कस्तो ब्लर हानिदिएको यार। यो चाहिँ बाल्कनी हो। यहाँ चाहिँ चेयरहरू बनाइराख्नु भएको छ। यो चाहिँ कस्तो खालको टेबल हो क्या बस्ने, यतापट्टि बस्ने हुन्छ होला। अनि यत्रो फलामको टेबल त आमामा उचाल्नै गाह्रो हुन्छ हौ। कति धेरैवटा टेबल बनाइसक्नु भएको छ। अनि उता बर्गर हाउस छ, यहाँ चाहिँ चुलो रेस्टुरेन्ट। अनि के भन्नु नि साथीहरू, आज चाहिँ शुक्रबार हो नि त, अनि सबै बन्द छ के। यो यस्तो कति गरम छ, यो त कसरी उचाल्ने हो के, सफा गर्दा पनि गाह्रो हुन्छ होला। यहाँ कुन चाहिँले माछा बनाइदिइहालेछ हो यहाँ चाहिँ। खोइ के भयो? यो धुसुरीले चाहिँ बोलायो मलाई। यहाँबाटको नजरा चाहिँ यस्तो देखिन्छ। के भाइ? यो भाइ चाहिँ बौला हो क्या, पुरा बौलाएको छ। अन्त खोइ घर चाहिँ बिर्तामोड बिर्तामोड भन्छ, तर घर चाहिँ कहाँ हो थाहा छैन। अनि यहाँ चाहिँ आन्टीहरूले पालेर राख्नु भएको। ऊ पागल बौला जस्तो गर्छ क्या, जे पाइ त्यही गर्छ। आन्टीहरूले पालेर राखेको हो क्या यो भाइलाई चाहिँ, काम छैन यस्ताको। ऊ त्यहाँ ऊ यत्रो टाढो आँखाले हेर्दैछ है, कस्तो दामी देखेको क्या। घाम डुबेको पनि देखिन्छ। यहाँ चाहिँ मेरो फोनै घाम डुबेको चाहिँ देखेछ। वाउ साथीहरू, अहिले चाहिँ म यहाँ यता निस्किसकेँ। अनि मैले चाहिँ मेरो साथी पर्खेको, साथी चाहिँ कति ढिलो गऱ्यो क्या, आएन आएन त। अनि आज चाहिँ हामी चाहिँ रैला हान्ने हो रुममा।
म चाहिँ यहाँ बसिरहेको छु सिद्धार्थ ब्याङ्कको मुनि।
ए मार्दैन अहिले।
आज त कस्तो छिटो लोकल क्याफे पनि बन्द भइसक्यो साथीहरू। अनि मेरो फेस देख्न सक्नुहुन्छ, यस्तो टाइट फेस देखिरहेछ। अनि यहाँ ग्यारेज क्याफे बर्गर हाउसमा चाहिँ, ग्यारेज क्याफे भनेर चाहिँ बर्गर हाउसमा चाहिँ पुरा गीत सङ्गीतको आगमन भइरहेको छ।
आउनु न, जाने म। उता
भाइ सिँढी कहाँ चढ्नु भएको लडिँदैन नि,
किन हो तिमीले चाहिँ त्यतिकै उयो तनाव भइरहेछ मलाई, त्यति चाहिँ गर्दिनँ न।
कस्तो गर्मी भएको हो।
पहिले मागेको भोलि म मेडिकल जाने भन्दै थिएँ, राख्न मेरोमा त मेरोमा ब्यालेन्स छैन।
मेरो साथी चाहिँ गयो।
आउनु यहाँ आएर कुरा गरौँ।
आज चाहिँ हामी तिनजना केटी हुन्छौँ।
यहाँ
यहाँ परबाट देख्छ फेरि। आई
कहाँ आधी घन्टा जति पर्नु हौ यहाँ।
हुँदैन भन्नु न, टाइम मिल्दैन भन्नु न।
टाइम मिल्दैन अब यहाँ बहिनीको साथी आएपछि त जानु पर्ने, आउनु न।
कस्तो टाउको दुखेको छ क्या साथीहरू, फेरि मेरो मुखमा घाउ आएर कस्तो गाह्रो भयो। कहाँ गयो होला, मलाई निर्मलाको नम्बर पनि थाहा छैन क्या साथीहरू। गाह्रो छ क्या, गाह्रो गाह्रो गाह्रो।
जान्छस् तल? म सिटी भाडा पठाउँछु।
साथीहरू हामी चाहिँ, म चाहिँ कहाँदेखि कहाँ आइपुगेँ भन्दा पशुहाटमा आइपुगिसक्यो हो। अन्त किन आएँ भन्दा चाहिँ यहाँ भाइ आएको छ अनि भाइलाई पुऱ्याउन आएको, किनभने हामी आज लेडिज लेडिज बस्ने भनेर। अनि यताबाट चाहिँ म मेरो साथीलाई पनि रिसिभ गर्छु गोल्डन गेटबाट। अनि अहिले चाहिँ हामी यहाँ तल हनुमान मन्दिरतिर आइपुगिसक्यौँ। हेलो भन्नुहोस्,
हेलो,
तपाईँको नाम भन्नु,
मेरो नाम चाहिँ कल्पना नेम्बाङ हो।
अब लिम्बू भाषाबाट बोल्नु न।
थेन माथि माङ्गे भातुम्बे तेङजुबे जामे जामे सेवारो केरे केरे अङ्गाजे लाङ्गे पतारो।
आङ्गारे लाङ्गारो पातारो, के आङ्गारे लाङ्गारे पातारो के भनेको थियो चाहिँ?
अङ्गागा लाङ्गे पतारो जामे। म हिँड्दैछु भनेको
आङ्गारे लाङ्गारो पातारो।
मेरो साथी हो, एकदम मेरो साथी हो। आज बल्ल बल्ल भेट भयो, खुसी लाग्यो। आज हाँस्ने हो, हाँस्ने हो, नाच्ने हो, रमाइलो गर्ने हो साथीहरू भने।
दिदीले चाहिँ हँस उठाउँछ के,
मेरो भाइ चाहिँ रिसाएर ख्वाङ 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 हिँडिरहेको छ साथीहरू।
रिसाउनुपर्छ बेला बेलामा चाहिँ, अब त्यही हो होइन कि ऊ नभएको भए चाहिँ, निर्मला उता नआएको भए चाहिँ म राख्थेँ कि बाहिर, तर अब धेरै छौँ नि त हामी, त्यही भएर फेरि बाई मिस्टेकली हुन्छ नि त, रेकर्ड will be stopped. Call आएन मेरो। साथीहरू अहिले चाहिँ हामी चाहिँ यहाँ मेमसाब लाग्थे लाग्थे के भन्नु, अनि हाम्रो निर्मला म्याडमजी आउनु भइसकिसक्यो। उसले गरेर भन्दा नि कसरी तल तल तलदेखि आएर माथि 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 माथिसम्म पुगेको। अन्त अब चाहिँ एउटा रुममा चाहिँ एकजना लड्की कि सुती के हो त,
निदाइ पो हाल्छ रहेछ।
अनि अब चाहिँ त्यही हो,
लड्की
बोल्नुहोस्।
हेलो, हाई, मलाई बोल्न आउँदैन।
के भन, थेमा थेमा पेकपाक भनेको के हो? पिसापाईहरूलाई चाहिँ गाइज अब टोइलेटको सुविधा छ भने भन्नु होला। अब यहाँ छेउछाउमा चाहिँ टोइलेट छैन नै, त्यही बाटोमा तर्काउँदै चिक्सिक चिस्लिक चिस्लिक तर्काउँदै घरसम्म पुग्यो भने चाहिँ त्यो कोनी सम्भव होला। तर खाजा के खायो? चौचौक पैसा छ।
चाउमिन खाएर
अनि त्यही हो साथीहरू, आज चाहिँ मेरो यति सबैले
तिनजना तिनवटा चाउमिन दुईजनालाई खाऊ कि।
छ। अनि त्यही हो साथीहरू, अब मेरो दिन यस्तै भयो, छ्यासक छिसिक छ्यासक छिसिक। अब चाहिँ भिडियो मैले सोचिरहेको छु अब चाहिँ मेरो मिनी भ्लग आउँछ होला, मेरो भ्लगै नआए पनि मिनी भ्लग चाहिँ सायद कन्टिन्यू आउन सक्छ। सो साथीहरू राम्रो तरिकाले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। तपाईँहरूको माया एकदम धेरै कमी भइरहेको छ। सो गाइज त्यही भएर चाहिँ
कहाँ म सक्छु मन्दिर कहाँ बाटो जान्छु।
लाइक कमेन्ट सेयर सब्सक्राइब ठोक्नु होला।